टेलिकम, राष्ट्रको सञ्चार।
मनसँग जोड्छ मन, मन बोलीसँग बोली, छैन बाधा रोक कुनै, बोला मन खोली। कहिले हाँसो कहिले आँसु बगाउँदाको साथी, थरी थरी सेवा दिँदै बढिरहेछ माथि।
सुख दुःख जोडिरहेछ, तपाईकै बोली बोलिरहेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
ल अब चाहिँ नि चिरी च्याट्ट परेर ससुराली हिँड्ने भइयो। मुइया, ए मुइया।
ल आयो आए, कति कराएको?
कराएको हो त। ती बच्चाको ठाउँ थरा हाल्यो?
हाली सबै बोकिसके।
ल अब त्यो त्यता भइगयो, त्यो उता, त्यो त्यसो भनेपछि ल अब झट्ट जानुपर्छ, फेरि अब बाटो लामो छ, कता हो कता। ए बान्द्रे, के भन्छ अहिले लात्ताले दिन्छु अनि थाहा पाउँछ। त घर हेर है, हामी हिँड्यौँ।
के को घर राम्रो छ हेर्नु नि। तिमी कानलाई लगे पो कहाँ जान तम्स्यानी?
ल ससुराली जानुलाई तम्स्यानी, मलाई लिन आएको भने नि त ससुराले।
तिमी दुम्सीलाई लिन आएर म छोरीलाई पो लिन आएको त सुत्केरी खुवाउनलाई।
अनि म गएन भनेदेखि मेरो छोराको रेखदेख चाहिँ कसले गर्छ नि?
तिम्रो छोराको रेखदेख तिमी बुवासाले मात्रै गर्छौ, हामी गर्न सक्दैनौ। मेरो भन्दा नाति हो नि यो डाका।
उसो भए ठिक छ, तर यो मगन्ते नारायणको छोरालाई तलमाथि केही भयो भनेदेखि फेरि मैले के गर्छु भन्ने कुरा तिमीहरूलाई थाहा होला नि। अहिलेलाई म जान्न, ठिक छ।
हिँड छोरी, यो स्वाट कराइरहन्छ, हिँड। के मतलब हिँड।
बुझिस् निर्मली, अब हामीले चरणबद्ध रूपमा आन्दोलनको घोषणा गर्नुपर्छ र धुर्मुसिया बुढाबुढीलाई घरबाट निकालिदिनुपर्छ, नत्र तिनीहरूले हामीलाई लास्टमा त्यही गर्छन् के।
गर्ने नै त्यही त हो नि बुढा।
अनि
ओहो, अस्ति भर्खर सालाको बिहे गरे, आजै घरबाट निकाल्दै कि क्या हो?
तँलाई निकाल्यो होला नि घरबाट, साखा सन्तानै बोकेर हिँडिछेस् त।
सुत्केरी बस्न हिँड्यो नि माइत, अब तिमीहरूले यसरी हिँड्नलाई छाटकाट छैन क्यारे?
ए छोरी, यो दो बाटेहरूसँग धेरै बोल्नु हुँदैन, फटाफट हिँडिहाल त।
ओए दो बाटे भन्ने यो कुन चाहिँ खलडी हो? यसलाई म आज ल
ए नजाऊ बुढा नजाऊ,
अगाडि आइज, तेरो अहिले लौराले कोच्छ।
बिचरा ज्वाइँ छोरी तिमीहरूकै कारणले घर छोडेर हिँडे। अब कसरी यो घर सम्हाल्नु पर्छ आफै सोध्नु।
त्यो त सोच्या छ नि बा,
त्यही त।
छिटो घाँस काट्न भने
नरिसाउनु बा, पछि पिण्ड दिने छोरो त मै हो नि। के?
सुनिसेन, आज त एकादशी तिथि पो रहेछ, कहाँ घाँस काट्न गर हुन्छ त, माइत जानु परेन।
हो त साँच्ची बा, आज त एकादशी तिथि रहेछ नि, ससुरालीबाट भर्खरै निम्तो आयो के मलाई। ससुराबा, दुईजनै आउनु पर्ने कि ज्वाइँ मात्रै? दुईजनै? ल है त बाबा, निम्तो आयो, के गर्नु, नजाऊ भने भएन।
ल त बा, गीत सुन्दै घाँस काट्न गएथ्यो है, ढोक गारे।
ससुराबा, ए ससुराबा।
आमै, ए आमै।
ए ज्वाइँ छोरी पो फेरि आइयो।
आज एकादशी तिथि रहेछ नि त बा, त्यही भएर बाले छोरी ज्वाइँलाई टिको लगाइदिने हो कि भनेर आएका नि।
ए हो त नि, ल ल बुढा, ज्वाइँ छोरीलाई टिको लाएर पठाइदिइहालौँ, घरमा कति काम होला त्यहाँ।
छैन, आज यतै बसिन्छ नि। बा, आज हामीलाई भात पो बसाल्नु है, यतै बस्ने भयो।
मकै त राम्रो रहेछ नि होइन बा?
राम्रै छ, राम्रै छ। यसलाई रामपुरे मकै भन्छन्, यसमा अलिक घुन लाग्दैन, राम्रो छ। ल बल्ल आइपुग्यो है। क्या हो दैलो त लगाएको छ त। अनि तेरि आमा कता मुन्टी छ दैलो लाएर? यो बस्दै गर है, म तलतिर कता गई हेरेर आउँछु। बस्दै
छैन छोड भयो अब। त्यो भुत्ला चाहिँ तल लगा त जा त। होइन तेरो बुद्धि कस्तो भन्छ, यत्रो कुखुरा समातेर लिएर आउने, अलि ठुलो गत्तिलो खालको भाले ल्याउन सकिनस्? होइन यहाँ ससुरालीमा आएर समेत यत्रो भाले काटेर खाएको भन्दाखेरि यो मगन्ते नारायणको इज्जत कहाँ जाला भोलि?
ठुलो पनि लखेटेकै त हो नि भिनाजु, स्वात्तै मकैबारीभित्र छिरेको कहाँ पुग्यो कहाँ पुग्यो, निस्किँदै निस्किएन, यही भयो नि समातेर ल्याएँ।
ल जा अब त्यो चुप्पी सुप्पी भए पनि खुकुरी भए पनि खोजेर ले त, काटकुट पारेर फेरि बसालिहाल्नुपर्छ, नत्र अहिले त्यो ससुरो भनाउँछ त्यो बकुल्लो आइदियो भनेदेखि त बर्बाद पार्छ नि।
आइपुग्छ होइन, आइपुगिसके तिमीलाई खाइपिए।